तपाईँको आहार घर।
आहार घर, आहार घर।
हजुर।
अच्छा, यहाँ लेख्नुपर्ने भयो है एउटा।
लेख्छ कि मटन।
ए फेरि मटन। म त यहाँनिर अहिले आइपुगिसकेको छु। यसपालि चाहिँ म सन्दकपुर गएर तपाईँहरूलाई है देखाउने छु कि जो कि सन्दकपुरमा कस्तो छ के छ। गुड मर्निङ भन्दै त त्यो फेसबुक मिडियातिर मात्रै बोलेर हुँदैन, बाटोमा पनि निक्लिनुपर्छ। मेरो गाडीको पछाडि छ क्यान्टिन। जुम्रा हेर्छ नि। यो चाहिँ छ पङ्खाबारीको तल जिरो है, जो कि पङ्खाबारी नै भनिन्छ यसलाई है। यहाँनिर टक्कै खाजाहरू खाने लागि रोक्छ है। गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब ब्लगमा है तपाईँहरूलाई। म चाहिँ अब बिहान 4 बजी उठेर नुहाइधुवाइ गरेर टक्कै यहाँनिर पङ्खाबारी जिरोमा आइसकिसकेँ है। हाम्रो नानाको छोरा चाहिँ आज दुबई जानुहुँदैछ, त उहाँहरूलाई होइन बागडोग्रा छोड्नु छ फ्लाइटमा। फ्लाइट छ तपाईँको 11 बजी भनेर चाहिँ अहिले हामी अब पानीहरू पर्दै थियो नि त, त्यसको लागि चाहिँ अब हामी टाइम टु टाइम निक्लिनु पऱ्यो है, अलिकति एडभान्स टाइम लिएर। त हाम्रोमा लट अफ टाइम हुनुको कारणले गर्दा चाहिँ मैले यहाँनिर वासरुमहरू गर्नु लागि रोकिदिएँ है। त नानाहरू 5जना थियो, अन्त फेरि बिचमा मैले यो भैयाहरूलाई पनि भेटेको छु। ऊ माथि हेर्नु त के गर्दैछ यिनीहरूले, यहाँ हेर्नु न हो के गर्दै बसिरहेछ यिनीहरूले। त यस्तो छ। हजुरहरूलाई हिजोको ब्लगहरू कस्तो लाग्दैछ है, प्लिज कमेन्ट गर्नुहोस् होला, सब्सक्राइब गर्नुहोस् होला है मेरो च्यानललाई। म चाहिँ अहिले अब एयरपोर्ट जाँदैछु, त फेरि उकालो नानाहरूलाई 3जना ल्याएर आउनु छ है। त ओके, आजको ब्लगमा पनि तपाईँहरूलाई धेरैभन्दा धेरै स्वागत छ है। यस्तो मजाको मौसम भइरहेको छ, पानी पर्दै थियो माथि त, यहाँ त पानी परेको छैन है अहिले चाहिँ। यस्तो ब्ल्याक टप हाइवे है। त मेरो ड्राइभर साथीभाइहरूलाई गाडी चाहिँ एकदम जोगेर कुदाउनुहोस् है, पानी परिरहेको छ, चिप्लो भइरहेको छ है, एकदम बिस्तारी, तर टाइम टु टाइम हिँड्नुहोस्, केही हुँदैन, बिस्तारी हिँड्नुहोस्, बिस्तारी मजाले सननन आफ्नो रफ्तारमा हिँडिरहनुहोस् है भन्दै अब म पनि अगाडि बढ्छु है। ब्रेक गरिसक्यो होला, क्या दामी देख्छौ है। ल भाइ गयो नानाहरू। त फाइनल्ली अब हामी एयरपोर्ट पनि आइपुग्यौँ है, अब गाडी निकाल्ने हो। ल साथीहरू, म आफ्नो स्ट्यान्डमा पनि आइपुगेँ है। पेसेन्जरहरूलाई टक्कै पर एयरपोर्ट छोडिदिएँ, नानाहरू अहिले एयरपोर्टमा जानुभयो है। अन्त अहिले चाहिँ हेर्नु न यस्तो रहेछ हौ यो, यस्तो छ सिलगढीमा त पानी परिरहेको छ अहिले साथीहरू, पुरा दबाएर। म अहिले स्ट्यान्डमा आइपुगेँ है। यहाँनिर छ गाडी मेरो, फर्स्ट टर्न लाग्यो मेरो। अब त अब नानाहरू फर्किनुहुन्छ है, भाइ चाहिँ फर्किनु हुँदैन, भाइ चाहिँ आज दुबईमा जानुभएको हो। त अब नाना भेना अन्त बहिनी चाहिँ जानुहुन्छ। गुड मर्निङ है, good morning, Good morning.
good morning. कस्तो छ माथिको बजार?
माथि पुरा पानी
पानी छ।
भागाम भाग भइरहेको, के गर्नु यो?
तपाईँ के रिजर्भ आउनुभयो? रिजर्भ सेयरिङमा मान्छे पायो?
होइन, सेयरिङमा आएको नानाहरू थियो नि त एयरपोर्ट, त एयरपोर्ट गएर आएको। अहिले यहाँ हेर्नुहोस् तपाईँहरूको सिलगढीमा पनि पुरै डरलाग्दो पानी आइरहेको छ अहिले है। यस्तो छ आजको मौसम। चिया खाऊँ भनेको चिया खोलेको रहेन रहेछ त। ओहो मालिक, गुड मर्निङ, गुड मर्निङ। क्या देख्छ? Good morning. चाय दोकान नै खुला सर। ल साथीहरू हेर्नुहोस् त, लु ब्रेकफास्ट त ब्रेड अमलेट त मेरो गाडीमै ल्याइदिएछ यसले त। मलाई भोक लाग्यो ब्रेकफास्ट खान्छु, कुछ बनाइदिएन भनेको त ब्रेड अमलेट बनाइदिएछ यहाँनिर, हेर्नु न क्या यार, गाडीमै ल्याइदिएछ। त साथीहरू अब म ब्रेकफास्ट सेकफास्ट खाने है, गाडीमा पानी पर्दैछ।
हल्का फुल्का अब रनला जस्तो भइरहेको छ है। त आजको ब्लगमा पनि तपाईँहरू बनिरहनुहोस् है। ब्लगहरू बनाउँदैछु, मेन्टेन गर्दैछु है। आज पेसेन्जरहरू अब नानाहरू थियो है, अन्त भाइ दुबई जाँदै रहेछ अघि भने तपाईँहरूलाई। तर एउटा अब हाम्रो पनि केटाहरू अब यङ जेनेरेसनहरू एकदम राम्रो राम्रोहरू पनि छ। उहाँ अब यहाँनिर सिलगढी आउनुभएको रहेछ, त फेरि अब मसितै उकालो फर्किन्छ उहाँ पनि है। त एकदम राम्रो दिमागको कुराहरू गर्यो उनीहरू है। मलाई पनि थाहा छैन भने म पनि सानो होस् या ठुलो होस् होइन, मैले thank you है, चिया ल्याइदिएछ यहाँनिर गाडीमै चिया ब्रेकफास्ट। हे भगवान्, म त है एकदम भिआइपी भइगयो त आज त। एकदम राम्रो राम्रो सोच्ने केटाहरू पनि छ, एकदम घिनलाग्दो सोच्ने केटाहरू पनि छ। राम्रो सोच्नेको चाहिँ कमी छ हाम्रोमा होइन, पर्सेन्टेज कम्ती छ। त हार खानु हुँदैन साथीहरू, मैले भनिरहेको छु होइन बार बार। त आफ्नोमा दिमाग छ भने अरूलाई पनि स्योर गर्नुहोस् होइन, अरूले गलत गर्दैछ भने उहाँहरूलाई सम्झाउनुहोस्, राम्रो बाटोमा ल्याउने कोसिस गर्नुहोस् है। तपाईँहरूको यो देश हो, तपाईँहरूको जग्गा हो होइन, तपाईँहरू एक्टिभ हुनुपर्छ है। यङ जेनेरेसनलाई भन्दैछु मैले होइन। त अब हामी पनि अब बिस्तारै बिस्तारै अब एजेड हुँदै जाँदैछौँ होइन। तपाईँहरूले नै गर्नुपर्छ सब कुरो। त त्यो फेसबुक मिडियातिर मात्रै बोलेर हुँदैन, बाटोमा पनि निक्लिनुपर्छ। त अब म ब्रेकफास्ट खान्छु है। त आजको ब्लगमा पनि बनिरहनुहोस् होला भन्दै अब म ब्रेकफास्ट खान्छु। हेर्नु न, चिया सिया सबै आइसकिसक्यो मेरो है। त मेरो फोन चार्जमा पनि हुँदैछ। त हिजो चाहिँ म आउनु सकिनँ किनकि पानी परिरहेको थियो। अन्त त अब पुरा ध्यान पनि आफ्नो हेल्थलाई पनि ध्यान दिनु पर्यो है। मैले तपाईँहरूलाई पनि अस्ति नै भनिरहेको थिएँ कि पानी आउँदैछ यस्तो, त आफ्नो ख्याल राखेर हिँड्नुहोस् होला भनेको थिएँ। त म पनि आइनँ हिजो, म ड्युटी गरिनँ। त आजदेखि चाहिँ तपाईँहरूको नयाँ यात्रा एकदम बाटोमा छ है। कन्ट्याक्ट गर्नु सक्नुहुनेछ तपाईँहरूले है। सिलगढीदेखि दार्जिलिङ जानु लागि, लेबोङदेखि यता सिलगढी आउनु लागि है, एयरपोर्ट एनजिपी जानु लागि। दामी चियाको ब्रेड साथमा अन्डा ब्रेड, वाह तातो तातो मजा आयो। त मैले अस्ति तपाईँहरूलाई भिडियोमा देखाइसकेको छु, यहाँ पछाडि हाम्रो काउन्टरको पछाडि नयाँ दोकान खुलेको छ कि एकदम दामी छ हौ। खानाहरू दामीलाई दामी भन्छु, नराम्रोलाई नराम्रो भन्छु साथीहरू है। त मेरो स्ट्यान्डमा आएको बेलामा तपाईँहरू है त प्लिज चेक गर्नु सक्नुहुनेछ तपाईँहरू होइन। सिलगढीको मौसम अहिले अलिक ठिकैको, चिसो चिसो, घुम्नु लायकको भएको छ है। हाम्रो दार्जिलिङको दाजुभाइहरू, दिदीहरू, आमाहरू होइन, केही सपिङहरू गर्नु छ त तपाईँहरू गरम छ भनेर नबस्नुहोस् होला है। एकदम राम्रो भएको छ अहिले चाहिँ यो पानीको कारणले गर्दाखेरि है। अन्त ओहो, फेसबुकमा मैले एउटा युनिक टाइपको भिडियोहरू हालिदिँदैछु, जो कि मेरो युट्युब च्यानलको होइन आउनेवाला भिडियो चाहिँ मैले पुरै नहालेर मतलब इन this भिडियोको मात्रै अब मैले सानसानो क्लिक हालिदिँदैछु है। त पुरै भिडियो हेर्नु लागि चाहिँ तपाईँले मेरो नयाँ यात्रालाई सब्सक्राइब गरेर है हेरेर इन्जोय लिनु सक्नुहुनेछ है। त मैले फेसबुकमा पनि लगाइदिँदैछु, आज आउने भिडियोहरू मैले अघि लगाइदिइसकिसकेँ है। त अब आज आउने भिडियो चाहिँ तपाईँहरूलाई एउटा सानो मोटोको नमुना पनि दिनु पऱ्यो है। मैले चाहिँ यसरी लगाइदिने फेरि ठिकै त यो यस्तो स्टाइलले हालिदिँदैछु है। प्लिज मेरो च्यानललाई अब गएर पुरै भिडियो हेरेर है मनोरञ्जन लिनुहोस् होला भन्दै अब म एकछिन ब्रेकफास्ट खान्छु। पुरा डिस्टर्ब भयो है, कलहरू पनि आएको आएको छ यताउता के केहरू है।
त म यो ब्रेकफास्टलाई चाहिँ पहिला फिनिसिङ गरिहाल्छु है। तपाईँको नाम के हो?
मटर को देखाओ।
त तपाईँहरूलाई भन्दै थिएँ नि मैले, यो हाम्रो स्ट्यान्डको पछाडि त हेर्नु त खानै खुवाउँ खुवाउँ लाग्दो रहेछ।
मुक्तिदा का दोकान है,
यो उसको दोकानको नाम चाहिँ के हो फेरि?
मुक्तिदा का दोकान है, मुक्तिदा का दोकान है।
यो तपाईँको आहार घर।
आहार घर।
हजुर।
आहार घर। अच्छा, यहाँ लेख्नुपर्ने भयो है एउटा।
मटन को देखा, मटन को
लेख्छ कि
यी फेरि
मटन मटन मटन
मटन एकदम एक नम्बर खसी, एक नम्बर खसी।
मटन हेर्नु, यो रेडी अब पकाउनु लागि
प्योर खासी रियाली।
प्योर खसी है।
हजुर।
त साथीहरू यो दोकानको नाम चाहिँ आहार घर रहेछ है, आहार घर।
कारीगर का नाम है मुक्ति, कारीगर का नाम।
मुक्ति, दादाको नाम चाहिँ मुक्ति। दामी हेर्नु त कस्तो सटक्क सफा है एकदम। त आउनुहोस् होला यहाँनिर। अहिले मैले यहीँनिर हो के भन्छ ब्रेड अम्लेट चिया खाएको है। यी ब्रेड अम्लेट चिया खाएको मलाई कति 35 रुपियाँ लियो। त यतिमा त इनफ छ त साथीहरू। यहाँनिर आउनुहोस् है, पानी पनि आइरहेको छ हल्का फुल्का। यहाँ हेर्नु यस्तो भइरहेको छ, कोही बेला पानी रहँदैछ, कोही बेला रोएको छैन हौ। मेरो गाडीको पछाडि छ क्यान्टिन, यस्तो छ है, पानी आउँदैछ। अहिले टाइम भयो 11 बजेर 23 मिनट। हेर्नुहोस् न साथीहरू मेरो हालत हेर्नु न। यो होमस्टेमा चाहिँ अब मैले टुरिस्ट हालिदिनेछु, हिल क्विन हिमालयन होइन, माने भन्ज्याङको हो। त अब मैले अब यो सन्दकपुरको लागि छ प्लानिङ आइसकिसकेको छ टुरिस्ट दाहरूको है। त यसमा चाहिँ अब मैले टुङलुङ लानु छ सन्दकपुरको लागि है। त यति नै बेला हेर्नुहोस् न, काम गर्नु थाल्यो कि चाहिँ फेरि अर्को काम आइहाल्छ। यति नै बेला फेरि यसले नयाँ टायर ल्याएर आएछ। खै निकालिस् ज्याक लगा।
सही छ,
अच्छा यो राम्रो गरेको छ नि।
राम्रो छ, एकदम राम्रो।
त यो टायर हो नयाँ। यो चाहिँ मेरो स्टेप्नी थियो, अब यो स्टेप्नीलाई फेरि स्टेप्नीकै जग्गामा हालिदिने हो।
टेन्सन लिनु पर्छ।
यसको जोइन कहाँ छ भाइ? जोइन भाइ जोइन यहाँ हो नि होइन।
के को छ? टारको उता छ, निकाल्नुपर्छ।
अस्तिको त उतापट्टिको राम्रै सटेर राम्रै दिइरहेको छ। यो चाहिँ अस्ति लगाएको साथीहरू होइन। अब यसले चाहिँ मलाई यसको टायर दिएको थियो नि त एक दुई दिन चलाउनु लागि कि, किनकि मेरो टेस्टिङ पठाएर चाहिँ नयाँ बनाउनु लागि पठाएको थिएँ। यो पनि फाट्यो कि मेरो यार। अब मेरो पनि नानाहरूको बुकिङ छ। अब यो भाइको गाडी टर्न भरिएपछि म पनि टर्न लगाउँछु, त्यसको बादमा नानाहरूलाई फोन गर्छु, त्यसको बादमा फेरि म दार्जिलिङको तर्फ लाग्छु। ओ छोटु हाई त भने तेरो नाम बताइनस् त यार।
मेरो नाम इमरान छ, इमरान छ।
इमरान हो नि। यसको पैसा दिएको छुइनँ है तँलाई मैले,
कहाँ दिनुभयो?
पुरै लगेर जा ल, पुरै लगेर जा ल।
अहिले दिनुपर्छ, दिनुपर्छ, टारको
दिनुपर्छ है।
खानुपर्छ।
यो त एकदम छिटो बनाएको, कहिले बनाएको थियो त्यसले?
यो टायर त 2 दिन पहिल्यै भएको थियो यो टायर।
2 दिन पहिला भएको थियो, म आइनँ नि त है, ट्रिपमा गएको थिएँ।
त्यही त, ठिकै छ,
काम पनि गर्नु पऱ्यो नि त केटा।
राम्रै छ।
हुँदैछ साथीहरू, हेलो भन्दै भाइ,
त्यही त, म
गुड मर्निङ भन्दै। सानो छ यसले काम, तर बहुत स्पिड गर्छ नि यो, फेरि खोलखाल पाकपुक पारिहाल्छ यसले।
सबै काम हातमा छ।
त तपाईँहरू अस्ति पनि भनेको थिएँ है, टायर बनाउनु आउँदाखेरि योसित कन्ट्याक्टमा बस्नुहोस्, नभए मेरो फोन नम्बरमा फोन गर्नुहोस्, म यसको मिलाइदिइहाल्छु।
मलाई भन्नु
एकदम छिटो एकदम राम्रो है।
इन्स्टा नेम हो मेरो इमरान शेख।
र तपाईँहरूले टायरहरू पनि टेन्सन लिइरहनु पर्दैन, यसले नै दिइहाल्छ पुरानो टायर।
दिइहाल्छु,
जति दिन चलाउनु छ चलाउनुहोस्, त्यसको बादमा टायर बनाएपछि हालिदिइहाल्छ है।
दिइहाल्छु, हालिदिइहाल्छ।
टायर पनि त नयाँ दिन्छ फेरि, अर्को चलाउनु लागि पनि साथीहरू टेन्सन नगरे पनि हुन्छ तपाईँहरूले। त अब टुरिस्टहरूको बुकिङ हुँदैछ, अब सन्दकपुरको प्लान मिलाउँदै थिएँ, टक्कै यो फेरि आएर फेरि हो यहाँनिर। अब टुरिस्टहरूलाई पनि पुरै अब बाटोघाटोदेखि लिएर होइन, अन्त उहाँहरू बस्ने होमस्टेहरू। यसपालि चाहिँ म सन्दकपुर गएर तपाईँहरूलाई है देखाउने छु कि जो कि सन्दकपुरमा कस्तो छ के छ होइन।
म पनि फर्स्ट टाइम जाँदैछु त्यहाँनिर, एकदम राम्रो लागिरहेको छ। तर म गएँ भने चाहिँ नि तपाईँहरूलाई बबाल भिडियो बनाएर देखाउने छु तपाईँहरूलाई है। म पनि जान्छु, टुरिस्टसित नै जान्छु घुम्नु लागि। त टुङलुङको लागि चाहिँ 2 दिनको आइरहेको छ। त रेडी बस्नुहोस् होला टुङलुङ है, म आउँदैछु तपाईँहरूको बिचमा, तपाईँहरूको गाउँमा घुम्नु लागि। र टुङलुङमा अब कसको नम्बर पर्छ होमस्टे है, त्यहाँनिर मेरो एउटा दाजु थियो, उहाँको होमस्टेमा कन्ट्याक्ट गर्नुपर्ने छ। माने भन्ज्याङमा पनि नाना छ है। टाइट गरिस् एकदम ल, ओके। त अब म साथीहरू टुरिस्टको प्याकेजहरूको रुटहरू मिलाउँछु, त्यसको बादमा फेरि तपाईँहरूलाई भेट्छु है। Gopal sir morning, very good morning. आउनुभएछ त अन्त?
आएन आमा, अनिलको त उयो के अरे मास्टर सिलिन्डरै गयो भन्दैछ।
के अरे
मास्टर सिलिन्डर
ब्रेकको मास्टर सिलिन्डर गयो भने चाहिँ कसरी ब्रेक लाग्छ त?
त्यही त उहीँ छ ऊ 8 माइलमा।
बिग्रेर बसिरहेछ।
अँ,
ए नयाँ टायर ल्याइदियो नि मेरो, लगाइदिए। अब चाहिँ 5वटै नयाँ।
मेरो दुइटा नयाँ फेर्नु छ नि अब के।
बर्खा झरीमा त अब यो ओके छ यी। ए खोडा बनाइदिएछौ त अन्त, खोडे हो यसको काटेको?
अँ अँ
ए ऊ तल रहेछ, तल्लोपट्टि, ऊ तल्लोपट्टि काटेको।
अँ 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 मुनिपट्टि।
खट्ला खट्ला गऱ्यो।
आमा, फ्याट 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 गरेर
ल अब हामी एउटै लाइनको उसहरू हो, ड्राइभरहरू।
डेन्जर हो नि क्या।
बिचरा अनिल दाको गाडी ब्रेक सिलिन्डर गयो अरे है, मास्टर सिलिन्डर गयो अरे बिचरा यार, यस्तो पानीमा है।
ठिकै भयो नि बिचरा। अब
पछाडिको त काम गरिहाल्छ, पछाडिको त काम गर्छ होइन।
3500 लाग्छ। गर्दैन, त्यो फेर्नै पर्छ। अगाडि पछाडि डल्लै एउटै हो नि त।
ए कहाँ जा रहे मतलब?
टोकना त तुर्यो कि आमा, सिकारी त भर्खर देखा परेको त।
ए अच्छा अच्छा अच्छा,
सिटोङको सिकारी।
टोकन सकेको तपाईँको?
सक्यो।
किन र अस्ति मात्रै काटेको होइन र?
होइन, 3 महिना भइसक्यो नि त।
ल ल ओके। लु साथीहरू, मैले टायर पनि लोड गरेँ है। अब चाहिँ फेरि पनिर आउनु बाँकी छ है। र मेरो यो टायर पनि नयाँ चेन्ज भइगयो है। त यो पुरा अप टु डेट भयो टायर, पुरै 5वटा नयाँ लाग्यो है। त अब टायर यसरी बाँध्दैछु। टायरको चाहिँ मलाई साह्रो डर लाग्छ साथीहरू, टायरको चाहिँ अब फुत्केर जान्छ भन्ने एकदम डर। पहिले सुबह सुबह मुँह लटकाके घुम रहा कहाँ से होगा भाइ, एकदम स्माइल। अहिले फल फ्रुट ल्याएर आयो अब है। अब नानाहरूलाई बिस्तारै बिस्तारै फोन गर्ने हो, फोन गरेर। अघिसम्म त मलाई एकदम जाडो जाडो फिल भइरहेको थियो, अहिले त कोट स्वेटर सबै निकाल्ने बनायो टायर बादैले है। लु हेर्नुहोस् त, म दार्जिलिङ बजार आइपुगेँ है। टक्कै हो अहिले म यहाँनिर पुरानो यो हाम्रो बिग बजारको छेउमा छु है, मोटर स्ट्यान्ड यहाँनिर छ, मेरो गाडी यहाँनिर छ है। म सबै यात्रीहरूलाई छोड्दै छोड्दै अब सिंहमारीसम्मको यात्रीहरू छ। एकजना बहिनी चाहिँ यहाँ पर सामान छोड्नु गएको छ। तपाईँहरूलाई चाहिँ मैले के देखाएको भन्दाखेरि हेर्नु न, यस्तो फगी कस्तो लागिरहेछ यहाँनिर, हेर्नु त लु। अहिले 4:30 भयो है तपाईँहरूको। त म त यहाँनिर अहिले आइपुगिसकेको छु। यस्तो छ फगी कस्तो देखिरहेछ है। र आजको अब ब्लग पनि अन्तिम अन्तिम हुँदैछ साथीहरू है। म चाहिँ आज टक्कै आफ्नो जग्गामा पुगेर नै तपाईँहरूलाई बाई बाई गर्छु है। यहाँनिर चाहिँ गर्दिनँ है म। तपाईँहरूलाई चाहिँ यो अहिलेको हाम्रो दार्जिलिङको कस्तो दामी देखेको छ है, यहाँ हेर्नु न कस्तो दामी देखिरहेको छ है। र यस्तो दामी देखिरहेको छ, यसरी घुम्दैछु म। हेर्नु हुँदैछ होला है तपाईँहरूको नयाँ यात्रा यहाँनिर है। यो त झन् दामी देख्दो रहेछ तपाईँको। ओके अब है आजको ब्लगमा पनि तपाईँहरूलाई कस्तो लाग्छ धेरै माया दिनुहोस् होला है मेरो युट्युब च्यानललाई है। आउनुभयो
यहाँ छु त स्ट्यान्डमा, डाली होइन, म यहाँ छु, यहाँ बजारको स्ट्यान्ड,
पुरानो बिग बजार भन्नु न यो।
पुरानो बिग बजार अरे सुपर मार्केटको।
ल साथीहरू, टाइम भयो 5:56 गएछ, 6 बज्नुको लागि 4 मिनट है। त म अब ठिकठाकले लेबोङ आइपुगेँ है। सबै यात्रीहरूलाई आफ्नो आफ्नो जग्गामा छोडिदिएँ। फगी लागेर कस्तो भइरहेको रहेछ यहाँनिर, जाडो पनि छ मौसम है। अब खानासाना खाएर रेस्ट गर्ने हो साथीहरू होइन। त भोलि फेरि तपाईँको मेरो नयाँ यात्रा है, तपाईँहरूको मेरो नयाँ यात्रा सेम टाइम 7:15 लेबुङबाट निक्लिनेछ है। त तपाईँहरूलाई अगर सिलगढी जानु छ या त अब सिलगढीबाट वापस दार्जिलिङ आउनु छ त प्लिज कन्ट्याक्ट गर्नु सक्नुहुनेछ है। त आज चाहिँ पानी एकदम परेको थियो, अन्त कामहरू पनि धेरै भयो है, त थाकेँ पनि। त साथीहरू आजको ब्लगबाट पनि म बिदा चाहन्छु। तपाईँहरूलाई आजको ब्लग कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोस् है। तपाईँहरूले प्लिज कमेन्टै गर्दैन, खै पत्ता नै कस्तो भयो के भयो मैले केही पनि थाहा पाउँदिनँ है। त कमेन्ट गर्नुहोस् होला, च्यानललाई सब्सक्राइब र सेयर पनि गर्नुहोस् होला है, लाइक पनि। त त्यति भन्दै अब म यो ब्लगबाट पनि बिदा चाहन्छु। बाई बाई, टेक केयर, जय हिन्द। आफ्नो ख्याल राख्नु नभुलिनुहोस् होला। के बनाउनु भएको दिदी? ए
मेरो चाहिँ किन खिचेको? उता जाऊ।
ऊ साग कटिङ।
हँ?
आज अब नानाको हातको खाना खाएर चाहिँ फेरि रेस्ट गर्ने हो है।